आज सफलताको कुरा गरौँ है त। मान्छेको आफ्नो परिभाषा हुन्छ सफलताको विषयमा को कति सफल भयो, म कति सफल, विशेष त म कति सफल भएँ भन्ने कुरामा। म चाहिँ के भन्छु भने सफलता भनेको चाहिँ कसैले अर्को मान्छेले कति हासिल गरेको छ, म त्यहाँ पुग्न सकेको छु कि छैन, अथवा म कति कम्पिटिसनमा आउन सकेको छु, अथवा म कति हाई लेभलमा पुगेछु, अथवा म कुन एचिभ मैले गरेछु भन्दा पनि सफलता भनेको आत्मसन्तुष्टि हो भन्छु। तपाईँले सानो कुरा एचिभ गर्नुहुन्छ, सानो कुरामा तपाईँ सफल हुनुहुन्छ, ठुलो पनि चाहिँदैन, सानो कुरामा सफल हुनुहुन्छ, तर तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ। तपाईँको दिमागमा हरपल मैले यो कुरा चाहिँ मैले दुःख गरेर एचिभ गरेको है, अथवा मैले मेरो परिश्रम अथवा मेरो इफोर्ट लगाएर गरेको है भनेर जुन तपाईँलाई सन्तुष्टि हुन्छ नि, जुन सेटिस्फ्याक्सन हुन्छ नि त्यो काम अथवा कुनै पनि कुरा गर्दाखेरि सफल हुँदाखेरिको, त्यो नै सफलता हो भन्छु। तपाईँले कति पढ्नुभयो, कहाँ पुग्नुभयो, कति कुरा एचिभ गर्नुभयो भन्ने कुराले तपाईँको सफलता निर्धारण गर्दैन। मलाई लाग्छ अरूले के भन्छ भन्ने कुराले निर्धारण गर्दैन, कसरी हेर्छ भन्ने कुराले गर्दैन। सफलता भनेको तपाईँ आफूमा निर्भर गर्छ। तपाईँले उठेर ऐनामा हेर्दाखेरि म चाहिँ एकदम तपाईँ ह्याप्पी देखिनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ भने त्यो हो सफलता भन्छु है म चाहिँ। त्यही भएर सफल कुनै ठाउँमा पुग्छु, केही कुरा एकदम ठुलो हासिल गर्छु भन्दा पनि तपाईँले जुन कुरा हासिल गर्नु भएको छ आफ्नो मेहनतले, आफ्नो क्षमताले, त्यसमा नै सफलता, त्यसलाई नै सफलता मानेर खुसी हुनुहोस्। जिन्दगी निकै सहज हुन्छ। ठुला सफलता त अवश्य हुन्छ नि, साना साना सफलताहरू मिलेर नै ठुला ठुला कुरा पुरा हुने हुन् के। त्यही भएर सधैँ सबैजना, हरेक व्यक्ति सफल छ जस्तो लाग्छ क्या मलाई आफ्नो ठाउँमा।